ल हेर्नुहोस् गाइस, यहाँ हाम्रो मम्मी हुनुहुन्छ अनि हाम्रो ठुलो मम्मीको छोरी दिदी आउनुभएको थियो आज रुममा। हाम्रो सीता दिदी
आमाको कपाल छोड्दैछु होइन, सबैलाई नमस्कार।
मम्मीलाई स्याहार दिनलाई दिदी भक्तपुरबाट आउनुभएको। अस्ति दिदीले नि मम्मीलाई शनिबारको दिन चोरेर लानुभएको थियो दिदीको घरतिर। अनि आज आउनुभएको थियो, आज त नलाने नि चोरेर।
आज नलाने, अब भाइ रोइहाल्छ नि लिएर जाऊ भने नि, आफूलाई त छोड्न मन छैन नि होइन।
दिदीलाई उहाँ गफ गर्ने साथी नभएको, मम्मीलाई पनि ठ्याक्कै त्यस्तो। फेरि अब कस्तो भने आमाको पनि दिदीको पनि कस्तो भन्दाखेरि फुर्सद पनि हुँदैन होइन, अनि अब फेरि काम पनि केही छैन, अनि त्यो अब फुर्सद पनि हुँदैन, फेरि के के न के के गरेर बसिराख्ने। अस्ति शनिबार तपाईँहरू मैले सुनिहालेँ होइन, दिनभरि आउनुभयो यहाँ गफ गर्नुभयो, अनि फेरि बेलुका यतै बस्नु भनेको दिदीलाई मम्मीलाई पो उतै लिएर जानु। अनि मम्मी अब फेरि भोलि घर जाँदै
मेरो आमा कति प्यारो आमा हुनुहुन्छ, शुभयात्रा। ल
ल ल
भोलि जाने बेलामा के अरे गाडी लिन आउँछ अरे यहीँ माथिसम्म, गाउँ पुगेपछि नसम्झिकन बस्नु।
सम्झिहाल्नुहुन्छ
अब गाउँ गाई अब फेरि गाउँ गएपछि के हुन्छ भनेदेखि उहाँ नेट पनि चल्दैन, वाइफाई छैन, डाटा किन्ने पैसा हुँदैन, डाटा किन्ने नै चल्दैन होइन।
सम्झिहाल्छु।
अनि तिम्रो कतिजना शुभचिन्तकहरू रुने भयो भोलि, अब भोलिदेखि हो फेरि दिनमा 10वटा 15वटा त उसको कल हुन्छ अब फोनमा मिटिङ हुन्छ।
चार
अनि मेरो आफन्तहरू, मेरो के अरे गाइस आफ्नो मान्छेहरू अनि माया गर्ने मान्छेहरू लाइक कमेन्टमा सेयर गर्नेहरू हुनुहुन्छ अनि रुनुहुन्छ नि, तर म नआइन्जेलसम्म नरिकन बस्नु।
हाम्रो आमा कति प्यारो हुनुहुन्छ, कति प्यारो हुनुहुन्छ है।
म कति प्यारो छु, सबैको प्यारो छु।
मम्मीको फेरि यस्तो गाइस, मम्मीको शुभचिन्तकहरू पनि मम्मीको छोरीहरू, नातिनीहरू, त्यहाँबाट अनि आफन्त गाउँकोहरू, आफन्त पर्नेहरू, दिदीको के अरे मम्मीको शुभचिन्तक एकजना दिदी यहाँ आउनुभयो, भिडियो कलमा बोलेर चित्त नबुझ्यो।
आमालाई आमाको पिर लागेर।
अनि खासमा चाहिँ अब मम्मी भोलि गाउँ जाने भएर पनि दिदी आउनुभएको, नत्र भनेदेखि त अलिक पछि आउनुहुन्थ्यो। अब दसैँमा टिका लगाइदिनुलाई फेरि मम्मी गाउँबाट आउनुहुन्छ, आउनु भनेर भन्दै हुनुहुन्छ, किनकि दिदी जान नि भ्याउनुहुन्न, म जानुहुन्न होइन, जानुहुन्न।
जाँदैन।
अनि यहाँ अहिले चाहिँ फोटो खिच्ने भनेर मम्मीसँग कोरीबाटी गर्दै हुनुहुन्छ, अब भने म मम्मीहरूको फोटो खिचिदिन्छु। ल उठ्नु, कतापट्टि राम्रो आउँछ फोटो खिच्ने अरे। अब दसैँपछि मात्रै भेट हुन्छ।
ह्याप्पी दसैँको शुभकामना हाम्रोको लागि आमा छोरीको।
फेरि मेरो कम त राम्रो आउँछ र फोटो मोबाइलबाट।
होइन, म आमालाई हेर्छु, मलाई हेर्नु नि त, त्यसरी हेरेको।